हेलो welcome साथीहरू, मिक्स अर्ग्यानिक भ्लगमा। यति बेला म चिचिला 5 देवीटार मेरो रुद्राक्ष बारीमा रहेको छु र म अहिले भने साउन महिनाको आज 10 गते गइसकेको छ। हाम्रोमा एकदमै खडेरी छ मौसम। धान रोप्नेहरूलाई पानीको समस्या भइरहेको छ। अझै पनि धान रोप्ने क्रम चाहिँ कन्टिन्यू छ, साथीहरूले माथि रोप्दैछन् भने आजदेखि पानी अलिकति दिउँसो पनि पर्ने अवस्था भएकोले म चाहिँ यसो बिरुवा रोप्ने तर्खरमा छु। र साथीहरू, यो पटक बिरुवा रोपाइ अलिकति ढिलो भयो अनि फलहरू चाहिँ रुद्राक्षको यो पटक निकै राम्रो नै छ भने रुद्राक्ष रोपन अलिकति ढिलो भएको कारण अहिले म पहिले चाहिँ वैशाख जेठमा नै रोपिसक्थेँ धेरै कलामीहरू। यो पटक चाहिँ भने एकदमै साउन महिनामा पुगेको छ। त्यो कारणले गर्दाखेरि आज विशेष गरी मेरो रुद्राक्ष रोप्ने प्लान भएको कारण साथीहरू अहिले तयारीमा छ। अब पर्मको साथमा चाहिँ आज रोपिनेछ है त। र पूर्ण रूपमा म भुसिङ, मेखुवा, पोलोमी, मुखीको बिरुवाहरू रोप्ने तयारीमा छु र आज कलमी पनि अब काट्ने तयारीमा। अब चाहिँ भने हाम्रो सर दशरथ आइसक्नु भएको छ र उहाँलाई यो चटक्क कलमी कटाउनेवाला छु। अब चढ्दै हुनुहुन्छ हाम्रो सर। त्यो पल्लो चाहिँ नकाट्ने, यो ओल्लो चाहिँ ठुलो चाहिँ।
यो पल्लो नै भयो नि त, भयो।
त्यो भएको छ, तर यो यतै रोप्ने, यो चाहिँ जङ्गलमा टाढो लाने, यो ठुलो चाहिँ। खालि यो साइजको कलमीहरू आज रोपिनेछ। ए नभाँच, सबै चटक्क नै काट्नै पर्छ है। भाँचिएको चाहिँ जाग्दैन रहेछ क्या। ल भाइले पक्र त,
नभन है।
गह्रौँ पो छ है, ठुलै छ है। ल यो एउटा काटियो, अब उता अर्को रुखको पनि काट्न जाने हो।
कहाँ छोडिराख्नु?
चढ न। एकदम मिश्रित बगान छ हाम्रो यहाँ, सुन्तला, कागती, त्यसै गरी आँप पनि रोपिएको छ। र यसमा चाहिँ हो त्यो ठुलो चाहिँ होला, सानो पनि अब जरा चाहिँ आएको जस्तो छ।
यो ठुलो त साइला अर्को सेप पनि पो रहेछ अर्को। त्यो त मर्छ होला त, के गर्ने?
सेप
यो
बोक्नु त पर्छ त्यो एउटा। Welcome साथीहरू, अहिले भने हाम्रो कलामी काट्ने पक्रिने मेरो प्रिय भाइहरू यहाँ उपस्थित भइसकेको छ। एक सेक अब दस सर, let's go. This ट्रीमा चढ्नु पर्यो लु, यो रुखमा।
बोक्नु पनि दाजु भरे चाहिन्छ किन?
यो पनि रुख त एकदम कडकै छ है। ए छि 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 छि, पानी त झरेर परेको बुझिएको छ। विशेष गरी एकदम ठुल्ठुलो चाहिँ कलामीहरू बाँध्ने मेरो चाहिँ बानी छ, किनभने अब हाँगा प्रशस्त भएको कारणले होइन, मैले चाहिँ कुनै प्रभाव राखिनँ कलामी राख्नलाई। ल अब है घोन्डे सर यहाँ पक्रिनु। ल जाले किराले पनि खाइसकेको छ क्या मुनिबाट।
ए हो, ए जाँदा। यो बोको हात हाल्थ्यो।
कलम ग्राफ्टिङ मिलन। ल यो के हो? ल भइसकेको छ, दुइटै हो। ल है welcome साथीहरू, आज विशेष पानी परेको हुनाले आज धेरैवटा रुखबाट मैले चाहिँ कलामी झिकिरहेको छु रोप्नको लागि।
यो खेतको यो मुनिको।
सर आज 10-12 पल्ट जति रोपौँ भन्ने योजना भएको छ।
यसरी बेङ्गै अनि स्टार्ट गर्नु लग्यो हाने।
लग्यो नि अनि यसले ड्याम कि ड्याम लग्यो नि, घोन्डे भान्जाले नि लगिसक्यो यसको त। ल एकदम रुद्राक्षको पैसा चाहिँ ठुलो आए पनि यी काम भनेको यस्तो अप्ठ्यारो छ कि गर्नु, ढुङ्गा पानी झारी, कहिले ड्रम बोक्नुपर्छ, कहिले के, कहिले कोदाली, कहिले हमर, बाटो बनाउँदै हिँड्नुपर्छ, कहिले के।
यसो छ है रुद्राक्ष खेतीको काम चाहिँ साथी हो। यो यसरी खाएको छ हौ रुद्राक्ष यो पटक केले हो नि, पुरै चमेराले हो कि गडप गडप आधा आधा खाएर हिँड्नेको छ क्या। ल भान्जा यहाँ एकछिन टेकाउँ
भोटल ल्याइहाल्छ त एक बोरा त पिना।
टक्क। Welcome साथीहरू, अहिले भने म अर्को बगानको फेरि पनि हाँगा कलमी गरेको, कलमी लिनु फेरि जाँदैछु।
त्यसमा नि हानेको होइन औषधि।
बाँधेको रुटन लाएर बाँधेको ठुलो बढ्छ, अनि त्यो बोट लिनुको लागि फेरि साथीहरूलाई उता लाँदैछु है त म। अहिले साथीहरू पुरा काम कहानीमा आइसकेको छ भने त्यो बगान चाहिँ मेरो रुद्राक्ष बारी हो, अघि कलमी काटेको ठाउँ।
काम गरी खाऊ है।
त्यसै गरी फाँडफुँड भइसकेको छ। यो फाँडफुँड भइसकेको पनि त्यो बगान मेरै हो।
पैसा भएकोले त्यस्तो सानो बनाउँछ, यस्तो ठुलो बनाउँछ मान्छे
जाउँ, अब रोप्नुपर्ने ठाउँ चाहिँ तल हो, त्यहाँ जाने है साथी हो। साथीहरूले आज एकदम धमाका मचाउने छ कामको चाहिँ। सन्दिक नि आएको ऊ बाख्रा आयो नि त, कलमी खान्छु त्यही भनेर बस बस भनेको।
आइज ल
को छ त्यहाँ बाख्रा आयो मान्छे? ए पछाडि रहेछ एकजना, को बोला त,
सुवान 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 सुवाने।
सोहनलाई बोला न यता,
ओ रामचन्द्र
छिटो कुद भन्न।
बाख्राले खायो भने त फेरि
हो त्यही भनेर रुङ बस्नुपर्छ भनेको।
त्यसलाई लगाउन काँडे।
ओ खाइ नै सक्यो, कुदाउँदैछ, हल्लिँदै छ रुखहरू। ऊ बोट ठुक्कर गर्नु गऱ्यो नि हौ तिमीहरूले। ऊ हेर बाख्रा त कुद्दैछ हौ, रुङ्गो भनेको नि त कलमी हो, त्यसै हुन्छ क्या कहिलेकाहीँ मिस्टेक। ए रुद्राक्षको हाँगा भाँच्नु जाउँ भनेको त बाटो पनि यसो झोडी र मरी पो भएछ त हौ। Welcome साथीहरू, यो स्टार दाना हो यो कलमीको लागि। अब मैले साथीहरू ल्याइसकेको छु, हेरौँ अब के गर्छ, कसरी झार्दो रहेछ। म यहाँबाट भिडियो बनाएर लाने हो
चढ्नु फेरि दुवै भाइ।
होइन, अब कसरी कन्ट्रोल गर्न सक्छ हेरौँ न है साथी हो। कृषि पेसा भनेको एकदमै हेर्दा सरल त देखिन्छ तर निकै जटिल नै छ। हामी स्वदेशमा रमाउनु त रमाउँछौँ, तर स्वदेशमा रमाउनुमा पनि निकै जटिलता, सङ्घर्ष र सामनाहरू गर्नुपर्ने, समस्याहरूको समाधान गर्नुपर्ने अवस्था आएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी नेपाल बनाउने श्रमदाताहरू, श्रमिकहरूलाई माया गरिदिनुहोस्। हामी यही पृथ्वीमा आफ्नै देश जन्मभूमिमा केही गरेर चाहिँ सरकारलाई राजस्व तिरेर, कर तिरेर सारा नेपालीलाई पनि बचाउँ, देशलाई समृद्धि बनाउँ भन्ने उद्देश्यले म कृषि फर्ममा आबद्ध भएर हरेक कृषिहरू गरिरहेको छु। हाम्रो सरले दिइसक्नु भयो। साथीहरू लडेर चाहिँ कन्डो थेचारिसकेको अवस्था छ यहाँ। पालो गराइछ, लु आऊ आऊ ल। ल आफ्नो आफ्नो भारी टिपौँ त।
मेरो त यही हो।
मैले त एकचोटि बिसाइसकेको है, अब अर्को ताल बिसाउँदैन।
अब भक्ते कुनमा परिस्?
मेरो त 7 बोट रहेछ।
ल भक्ते यो बोक, भक्ते यो बोक, त्यो दुईवटा बोक, म उता पल्लो दुईवटा बोक्छु।
भक्ते यतिमा मात्रै पर्दैन नि, पिनामा पर्छ नि भक्ते।
यता भयो सबै।
यो बोक्नु अरे।
ल जारी छ साथीहरू। अब यही हो आफ्नो त स्वदेशको माया छ, नेपालको माया छ। नेपाललाई माया गर्ने हो, नेपाललाई हराभरा बनाउने हो, बोट बिरुवा रोप्ने हो, नगदे खेती गर्ने हो। कुनै पनि बोट सुन्तलादेखि लिएर चाहिँ सानो चाहिँ होइन, सानो सानो उत्पादन हुने बोट बिरुवा पनि रोप्ने हो र आकर्षक बनाउने हो आफ्नो भूमिलाई। यो मेरो उद्देश्य छ, लक्ष्य पनि छ, गरी पनि रहेको छु। धेरै पैसा कमाउनु परेन, वर्षमा 20-30 लाख इन्कम भयो भने भयो, 40-50 लाख जति इन्कम सबैबाट भयो भने भयो। 50 लाख कमाउनु पायो भने नेपालमा ठुलो इन्कम गरेको मान्न सकिन्छ फर्मवालाहरूले। होला करोड अरबौँको कुरा म गर्दिनँ, तर हजारको पनि सपना देख्दिनँ, तर लाख चाहिँ होस् इन्कम, म यही भन्न चाहन्छु साथी हो। किनभने हिजो पनि लाखको सपना देखेर ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस, त्यस्तै युके, थाइल्यान्ड, अमेरिका, हरेक ठाउँहरूको चाहिँ योजना गरेको, तर जान सकिएन। अनि अब नेपालमै स्वदेशमा चाहिँ के गरौँ भन्ने लक्ष्य भएकोले अब यो चाहिँ काम गरिरहेको छु है त साथीहरू। ल तपाईँहरूलाई पनि यस्तै गर्नुहोस् भन्ने म सानो ऊ गर्न जानकारी गराउन चाहन्छु।
जाँदै छोडिराख्नु होला हौ।
उतै हो ठाउँ उतै।
के गर उधै ल्याउ न। छोडिराख्छु
अहिले चाहिँ भने हाम्रो रोप्ने ठाउँ
ओए बोराको त्यो उयो बोक्यो नि कलर।
गन्तव्यमा आइसकेको छ। एकदमै रोप्ने ठाउँ चाहिँ यही बारी हो। अब अलिकति बाँकी थियो रोप्नु, त्यही भएर रोप्ने सङ्गम थलामा आएको छ साथीहरू। रहेछ नमरेकोमा त होइन। आम्मामा ल बिरुवा तल राखिरहेको छु ढुङ्गामा। अब त्यहाँ एउटा रोप, त्यहाँ दुईवटा, यहाँ एकले तिनवटा, चारवटा, पाँच, लगभग छवटा चाहिँ रोप्ने ठाउँ भइसकेछ है त। सुमित सरले चाहिँ बाँस मारिसकेको छ। ल गएछ गएछ, सुन्तला मरेछ 6000को। अब म पानी बनाउनु गएँ माथि, अनि बिरुवा रोप्ने हो। ल साथीहरू, यो पाइप चाहिँ कति माथिदेखि टाङ्दै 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 बल्ल रोप्ने ठाउँमा ल्याइपुर्याएको छ। सानो माथिदेखि ल्याइएको छैन। हुन्छ, ए जाठा, ए जाठा, ढुङ्गै मात्रै हो। हुन्छ हुन्छ, ढुङ्गा पछि हिउँदो मात्रै सुक्खा नहोस् न, त्यही हो, ढुङ्गै नै। ल सही ठाउँ भइसकेको छ। हो माटो अलिअलि उँभोको कोटेर झार बास, त्यो सिस्नो घर, त्यो मुढाहरू ठुठाहरू पनि मलिलो ठाउँ छ, यसलाई अलिअलि उता सार्नुपर्छ। गजब। उयो ठुठा पनि पल्टाइहाल, अनि ठ्याक्कै म ऊ गाड्छु होइन किल्ला। उयो अलिक डरै। यस आम्मामा के फोस्फोर मलिलो माटो हौ। आहा, यो दानाले त करोडको पो फल्छ कि पछि नि। ल ओके, सही माटो छ। ल सरले खोल्दै हुनुहुन्छ बिरुवा, जरा एकदमै स्पष्ट हानिसकेको छ। अब म यहाँ रोप्ने हो। पानी अघि हालेको त बढी ऊ माटो पो भएछ त, यहाँ त गजगज पो भएछ त। अलि फुक्को माटो हालौँ न त, पनि कटाउ न। ए अब रोप्नु ठ्याक्कै फुक्को माटो लाउने।
ऊ अलि ऊ फुको फुको माटो लाउनु पर्दैन,
लु लाउँ त ऊबाट। ए
यो चाहिँ लगाउँ। होइन यसो यति गरेर पानी पर्छ
अनि फेदमा पानी लगाइदिएको नि त, अनि बाहिर छोटो तोरी झनै भएछ। अलिक माथि टुप्पोमा मार नि त, अलि माथि
हो।
भक्तेले छाडेन, पोरिहाल्यो नि माथि। अहिले रोप्ने बेलामा डिस्टर्ब हुन्छ के।
पल्टाइहाल्छ पल्टाइहाल्छ बाबा।
लु त ल है, हाम्रो मणिदान भाइ पनि आइपुगेको छ मेरो बगानमा। यो मान्छे पनि ठुलो कृषक हो, सिक्दैछ भाइले पनि, धेरै धेरै लाउनु खोज्दैछ बगान। ल यो सबै झार्ने पल्टाएरै झार्ने केटा यो माटो, अनि होइन सबै त नपल्टाएकोमा हुन्थ्यो कि।
उबास्नु ल्याऊ अलिकति
दोस्रो बिरुवा पनि अब रोपिसकिएको छ।
होइन।
ल साथीहरू, निकै राम्रो मिहिनेत भइसकेको छ यहाँ। आज साउन 10 गतेको रोपाइ निकै भव्य भएको छ है साथी हो, कालो माटोमा।
यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, हेलो त्यता नि गर न, के गरेको यहाँ, के गरेको, के गर्छ जाँचहरू।
welcome साथीहरू, अहिले भने के गरेको अहिले भने हाम्रो आजको बिरुवा रोपन काम भइसकेको छ। फिर्केले अलिक काम नगरेको कि भन्ने अनुमान भएको छ, तर भोलि हामी यसलाई बनाउनेछौँ।
तर अहिले त तेजीमा आएको छ है।
अहिलेलाई यतिले काम चलोस्। तल लास्टकोलाई भेट्यो भेटेन?
भेट्यो लास्टकोलाई त उसले त कहाँबाट भेट्यो?
होइन लास्टको होइन, उयो सेकेन्ड लास्ट
भेट्यो त्यसलाई त, ऊ त्यसको त्यतापट्टि त छ। भइरहेछ त बुढा।
हो।
अझै दिमागलाई हो, अझै माथि घचेट हो। त्यतिको दिमाग छ र पो मैले तिमीलाई त्यहाँ बस भनेको त। फुच्चे मुला जागिसकेको बिरुवा त मार्ने मान्छेकोमा अनि लाई गर्नु लाएर हुन्छ। ऊ ठ्याक्कै तलकोलाई छुवायो नि। ओ भेट्यो ल। सो thank you सबै बिरुवालाई। ऊ भेट्छ त्यो नभेटिकन भेट्यो भन्दा हाँस्दैछ, भेटेकै छैन कि
भेट्दैन रहेछ।
भेट्दैन रहेछ अरे। अहिले अग्लो बनाउनु पर्छ हौ फिर्की अलिकति।
हो, यो सेन्टरमा पऱ्यो कि यसले गर्दा त
त्यो सानोलाई चाहिँ भेट्यो भेटेन?
हँ?
सानोलाई
त्यसलाई पनि पात मात्रै त भेट्छ कि
तलकोलाई चाहिँ भेटेन?
त्यसलाई पनि भेट्छ पात चाहिँ।
भ्याइगयो त त्यति भए हुन्छ।
मेरो खोइ।
ल ल आजको welcome साथीहरू, काम लगभग लगभग हाम्रो सकेको छ। अब घर जाने बेला भएको छ। विशेष गरी निकै राम्रो काम भएको छ आज। साउन दिनको दिनमा भए पनि पानी धेरै दिन पश्चात आज हो बिहानदेखि बेलुकासम्म घाम नदेखिएको, त्यही भएर बिरुवा रोपियो साथी हो। र गत साल तल रोपेको बिरुवा त्यत्रो भइसक्यो। यसरी माथिसम्म चाहिँ एउटा बगान हो मेरो छुट्टै, यसमा पनि बिरुवाहरू राम्रो राम्रो उत्पादन भइसकेको छ है साथीहरू। ल आजको भ्लगमा यहाँहरूलाई नमस्कार भन्दै हामी सबै बिदा। हेलो गर्दै त साथी हो, काम राम्रो भएको छ आज।
Hello,
ओके ल ल
good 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 good.
ए लगाउँछ है।